कस्तो राम्रो स्कुटी छ नि उसको, झन् नयाँ नयाँ स्कुटी छ क्या उसको, नयाँ नयाँ स्कुटी छ, मेरो चाहिँ कालो स्कुटी छ।
हो, मेरो रातो रातो स्कुटी छ, उसको चाहिँ अलिक कालो छ।
ल गाइस, उसले उसको तर्फबाट आज खाजा खुवाउने अरे है।
रमाइलो, एकदम राम्रो अनुभव। यस्तो चिसो चिसो मौसम, घाम पनि त्यति लागेको छैन आज।
उसकै रिक्वेस्टमा आज घुम्न आएको है। यसो दिमाग ह्याङ भयो अरे, अनि यसो जाउँ न हौ कोशी किनारा भनेर राम्री मान्छेको भिडियो खिचिदिएको नि त।
Thank you.
ल राजाबास पनि आइसक्यो। यो मन पनि बेचिदिन्थे, बेच्न मिल्ने भए। ए यहाँ त मजाले बाँध बाँधेछ नि त है, जुन चाहिँ सात नदीबाट बनेर सप्तकोशी नाम रहेको रे है। यहाँ चाहिँ
कति मजाले बाँधेको
रातको लागि बत्तीको पनि व्यवस्था छ। यसरी मजाले यसरी बाँध बाँधेछ है यसपालि चाहिँ। त्यो बिचमा उहाँ पर हेर्नुहोस् त,
श्रीलङ्का टापु जस्तै।
मैले छानेको नि त,
तिमी त चिन्दो रहेछौ।
चिनिहालिन्छ नि। म भात नखाए त भगवान् हो क्या।
हो
खाना खाना लोकाचार, खाएपछि मानाचार भने जस्तो हामीले खाइसक्यौँ है चटपटे, त्यो पकौडा, प्याजी सबै।
साह्रै उता पनि यता पनि सिमसिम पानी पर्दैछ।
अन्त के हो, तर खासै ठुलो चाहिँ पर्दैन होला है, तर पानी पर्दैन होला। यता त झिम्से पानी छ।
खै हावा त चल्दैछ, पानी चाहिँ
यस्तो छ बाटो है, हामी हिँड्ने बाटो। साथीलाई साह्रै साइकलमा हिँड्ने रहर लाग्यो रे है। अनि जाउँ न हौ आज यसो घुम्नु कतै भनेर अनि हामी चाहिँ निस्केको।
मौसम पनि राम्रै छ।
मौसम पनि आज धेरै राम्रो, तर घाम। यता रिसोर्टहरू छ, तर अहिले बर्खा टाइम भएर अहिले चाहिँ बन्द भएछ। बरु यतातिर छ, यतातिर छ।
बाई गाइस,
जाने मलाई छोडेर
नजाने
हामीहरूको पो चिम्सो आँखामाथि झन् चिम्सिसक्यो।
त्यही भएर
उहाँ चाहिँ ठकुरी हो, तर हेर्दा चाहिँ ठकुरी जस्तो देखिँदैन है, किन म चाहिँ रैनी हो, घर चाहिँ मगर हो।
रैनी हो।
छासमिसै परिमा हामी चाहिँ। आज दिमाग शीतल भयो होला नि त होइन।
भयो भयो,
तपाईँको सासु आमाको कपुर थान त कता छ कता छ,
पुरिएछ, सबै पुरिएछ।
सबै झारले पुरिहाल्छ नि यसरी त। केही देखेको छैन, बारुले कम्मरै छ। यहाँभन्दा मोटाउनु पनि भएको छैन, घट्नु पनि भएको छैन होइन, त्यस्तो नि। अनि यहाँ सबै। अनि कता जानु हौ,
चिसो खान जाने हौ, हिँड न। प्याजी किन्ने, आलु चप किन्ने, अनि चिसो किन्ने, अनि खाने, चटपटे किन्ने सहीको, अनि खाने जाने घरतिर।
कता जानु त अब उता?
उता राजाबासको बजार होइन आज बिहिबार।
हुनु त हो, खै जानु भए जाउँ न त।
हेर्नु हौ साथी हो, गाइजहरू भिडियो बनाएको बनाएको छ हाम्रो जुली राईले।
अँ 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 अनि अरू
हाम्रो दर्रो गाडी छ, दर्रो गाडी
यहाँ हेर्नुहोस् त कस्तो दामी छ हाम्रो स्कुटी है।
हो।
अनि यहाँ हेर्नु कोशीको भ्यू कति दामी आएको छ। कस्तो राम्रो स्कुटी छ नि उसको, झन् नयाँ नयाँ स्कुटी छ क्या उसको, नयाँ नयाँ स्कुटी छ, मेरो चाहिँ कालो स्कुटी छ।
हो, मेरो रातो रातो स्कुटी छ, उसको चाहिँ अलिक कालो छ। यही हो यादगार, पछि गएर यस्तो थियौँ भन्ने एउटा सम्झना बिर्सना रहन्छ।
हो त है हो। ल गाइस, उसले उसको तर्फबाट आज खाजा खुवाउने अरे है।
उसले आलु चप किन्छ, प्याजी किन्छ, अनि अरू चाहिँ म किन्छु।
ओके छ त। अब यसरी हिँड्नुको मजै बेग्लै छ, सर्र हावा पनि आउने है, हो कि होइन? साथी छ अगाडि है, म छु यसरी पछाडि पछाडि। साथीले खाजा खुवाउने रे, अब खाजा खानु पर्यो है। यो चाहिँ राजाबास जाने बाटो हो। कस्तो अनुभव लागिरहेछ त?
रमाइलो, एकदम राम्रो अनुभव। यस्तो चिसो चिसो मौसम, घाम पनि त्यति लागेको छैन आज।
उसकै रिक्वेस्टमा आज घुम्न आएको है। यसो दिमाग ह्याङ भयो अरे, अनि यसो जाउँ न हौ कोशी किनारा भनेर।
हो, एकदम घरमा बस्दा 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 दिक्क, त्यो दिमाग पनि एक्सप्रेस गर्नु पर्दो रहेछ कहिले काहीँ, त्यही भएर यसो कोसीको हावा, हाम्रो सप्तकोशी है, सप्तकोशी सातवटा कोशी मिलेर बनेको सप्तकोशीमा आएको छौँ है घुम्नुलाई।
हो,
तर हामी अहिले त नोचै नोचमा हिँड्दैछौँ बाटोमा।
यो चाहिँ नोच हो। यो बाटो चाहिँ जुन हामी यहाँदेखि राजावास र उता चकरहटी जान्छ र यो बाटो उता धरान पनि पुग्छ है, हो नि? धरान जाने बाटो भन्दा पनि फरक पर्दैन, किनभने यही बाटो पुग्छ नि त, यही बाटोले।
चक्करघाटी हुँदै, चक्करघाटी, बाङ्गे, धरान
यही बाटो हो।
हुँदै जाने हो।
मैले राम्री मान्छेको भिडियो खिचिदिएको नि त।
Thank you Mili Rai, thank you so much, Hardik Hardik so much.
ल राजावास पनि आइसक्यो। उताको नोच जाने?
जाने जाने भएछ।
ल ओट। राजावासदेखि ओ साइकलमा आएको, क्यामेरा हल्लिएर त के हुन्छ र। यो मन पनि बेचिदिन्थे, बेच्न मिल्ने भए। ल आयो दामी भ्यू आयो है। ल ठ्याक्कै। ए यहाँ त मजाले बाँध बाँधेछ नि त है,
दामी
दामी बनाएछ। यो चाहिँ हाम्रो सुनसरीको सप्तकोशी, जुन चाहिँ सात नदीबाट बनेर सप्तकोशी नाम रहेको रे है।
याद छ एकपल्ट यहाँ बालुवामा कुदेको,
यहाँ चाहिँ
कति मजाले बाँधेको
घुम्न पनि आउनुहुन्छ कहाँ कहाँबाट जोडीहरू। रमाइलो ठाउँ छ नि त, त्यो कारणले। ए रातको लागि बत्तीको पनि व्यवस्था छ यसरी। अनि यो चाहिँ यहाँ केही कथङ्कल बाँध बाँध्ने आवश्यकता पर्यो भने त्यसको लागि तयारी अवस्थामा यो सिमेन्ट भरेको, ए सिमेन्ट होइन बालुवा भरेर यसरी राखेको छ, आपतकालीनमा केही परिआयो भने।
बालुवा।
र यहाँ चाहिँ मजाले यसरी बाँध बाँधेछ है यसपालि चाहिँ, नत्र भने यस्तो त थिएन नि होइन।
थिएन थिएन। अनि यहाँबाट उत्रेर हामी उ त्यहाँ बालुवा खेल्नु गएको,
पहिले पहिले हामी उता गएको थियौँ नि होइन।
त्यतिखेर बाढी आएको
नजिक भए पनि कस्तो दामी क्या बिचमा टाप है।
हो। जमजम बजार पनि हेरेको।
के गर्नु जानुभएको? ए यस्तो के को लागि आएको रहेछ? दाउरा निकाल्नु हुँदैछ उहाँले है। कति राम्रो भ्यू छ क्या उता चाहिँ होइन, हरियो, साह्रै राम्रो।
कस्तो लाग्यो त नि आजको यात्रा?
यात्रा राम्रै, घुमघाम राम्रै छ, घाम छैन, अलिक मधुरो मधुरै छ घाम।
घुमघाम है। उहाँ दिदीले चाहिँ दाउरा निकाल्नु हुँदैछ है, त्यसरी। अब कता जाने? अब खानु चटपटे, पकौडा, प्याजी, चिसो खाइसकिन्छ।
सक्नु पर्यो नि।
मलाई खानु चाहिँ, मलाई चाहिँ हम्मे हम्मे नै पर्छ है, साँच्चै हो कसम। म चाहिँ खानुमा चाहिँ अलिक गाह्रै गाह्रो पर्छ।
खाने पनि खान्छु, मलाई त मिठो लाग्यो।
कस्तो छ चटपटे? अमिलो छ? छैन अमिलो? अमिलो चाहिँ लगाइदिँदैन क्या, अनि छोरा मान्छेहरूले खाने जस्तो बनाइदिन्छ नि। यो प्याजी मिठो छ?
प्याजी मिठो छ है, मलाई त मिठो लाग्यो।
मैले छानेको हो नि त, तपाईँले अर्कै दोकानमाबाट लिनु आँट्नु भएको थियो, त्यहाँ हेर्दै अलिक कस्तो नराम्रो थियो क्या, अनि त्यही भएर मैले यताबाट लिउँ भनेको।
जस तिमी त चिन्दो रहेछौ।
चिनिहालिन्छ नि, म भातमा त भगवान् हो क्या।
हो।
ल हामी खाजा खानुतिर लाग्यौँ है। खाना खाना लोकाचार, खाएपछि मानाचार भने जस्तो हामीले खाइसक्यौँ है चटपटे, त्यो पकौडा, प्याजी सबै रित्याइ नै दियौँ।
ए
खान सक्दैनौँ भन्दै थियौँ होइन, तर बसेको पनि कति घन्टा भइसक्यो नि हामी गफ गर्दै गर्दै होइन, झन्डै 1 घन्टा भइसक्यो। अनि के खाइ नसक्नु त है। खाइसक्यौँ। यता
पानी लास्टमा।
अब कता घरतिर जानु होला है? अब हामी घरतिर लाग्यौँ। ठिकै हो। हामी चाहिँ घर फर्केको। यसरी पानी सिम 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 भुसभुसे पानी पर्नु थालिसक्यो है। पानीले कुर्छ कि कुर्दैन हौ हामीलाई?
पानी पर्दैछ अरे उता पनि यता पनि सिमसिम पानी पर्दैछ।
अन्त के हो, तर खासै ठुलो चाहिँ पर्दैन होला है।
जुम्रे पानी पर्दैछ हौ, जुम्रा पर्छ होला।
परोस् न त है, जुम्रा परे के हो त।
जुम्रे पानी पर्छ।
घर फर्किनुलाई, घर पुग्नुलाई अझै कति मिनट लाग्छ हामीलाई?
खै घडी त तिम्रै हातमा छ है।
15-20 मिनट लाग्छ होला।
लाग्छ। गुद्री बजारमा तरकारी पनि किन्नु छ अरे साथीको।
अनि यसो सब्जी पनि लिएर जाउँ त्यहाँ गुद्री बजारबाट भनेको। खोइ पानीले, तर पानी पर्दैन होला, यस्तो भुसभुसे पानी छ।
खै हावा त चल्दैछ, पानी चाहिँ
यस्तो छ बाटो है, हामी हिँड्ने बाटो। साथीलाई साह्रै साइकलमा हिँड्ने रहर लाग्यो रे है। अनि जाउँ न हौ आज यसो घुम्नु कतै भनेर अनि हामी चाहिँ निस्केको।
मौसम पनि राम्रै रहेछ।
मौसम पनि आज धेरै राम्रो, तर घामसाम पनि थिएन, त्यो भएर चाहिँ अनि त्यो हुनाले चाहिँ हामी आएको। अनि पानी पर्दैछ, हामी घरतिर लागेको अब है। बाटो चाहिँ यस्तो कति राम्रो छ, यता रिसोर्टहरू छ, तर अहिले बर्खा टाइम भएर अहिले चाहिँ बन्द भएछ। बरु यतातिर छ, यतातिर छ रिसोर्टहरू त। ल ल ल ल जाउँ है अब यत्तिकै। पानी पर्दैन होला है, पर्दैन होला, पानी पर्दैन, अलिअलि परिहाल्छ नि, अलिअलि पर्नै पर्यो।
सिमसिम पर्दैछ अलिअलि। बाई गाइस,
जाने मलाई छोडेर?
नजाने छोडेर चाहिँ नजाने, सँगै लगेर जाने। घाम लाग्दा पनि आँखा चिम्रो हुन्छ, पानी पर्दा पनि आँखा चिम्रो यस्तो हुन्छ।
नलाग्दा नि,
के भएको?
तपाईँको त ठुल्ठुलै छ त आँखा त,
पानी पर्दा हेर न यस्तो।
तपाईँको त आँखा ठुल्ठुलै छ है।
बाई।
हामीहरूको पो चिम्सो आँखामाथि झन् चिम्सिसक्यो।
अनि त्यसै पनि बुढी हजुरआमा बाउनी पर्यो, हाम्रो बुढो बाजे ठकुरी पर्नु भएको थियो, त्यही भएर
उहाँ चाहिँ ठकुरी हो, तर हेर्दा चाहिँ ठकुरी जस्तो देखिँदैन है, किनभने ठकुरीहरू चाहिँ हेर्दा चट्ट मतवाली टाइपको हुन्छ, तर उहाँ चाहिँ बाहुनी, ठ्याक्कै बाहुनी हुनुहुन्छ।
बाउनी जस्तै। बुढी हजुरआमा बाउनी थियो नि त मेरो, त्यही भएर
उहाँ चाहिँ ठकुरी हो, घर चाहिँ मगर हो, म चाहिँ रैनी हो, घर चाहिँ मगर हो।
रैनी हो।
छासमिसै परिमा हामी चाहिँ। ल, अनि आज दिमाग शीतल भयो होला नि त, होइन?
भयो भयो।
ट्याक्कसँगले यति गरेपछि त बाटो पनि देखाइदिउँ न हल्का हल्का, कति राम्रो बाटो छ।
हाम्रो आमाको त चिया नै देखिँदैन त,
अब आमा, तपाईँको सासु आमाको कपुर थान त कता छ कता छ, सबै झारले पुरिहाल्छ नि यसरी त नि, भोलि पर्सि मात्रै देखिन्छ हिउँदमा।
अहिले त सबै पुरिएछ।
यहाँदेखि चाहिँ पर, यहाँदेखि चाहिँ सिधा उता चाहिँ हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्ष पुगिन्छ है। त्यहाँ ढाट छ, त्यहाँ ढाटमा टिकट सिकट काट्नुपर्छ। त्यहाँदेखि त्यो गेट नजिकै हाम्रो भाइरल बाँसघारी पनि देखिन्छ। हाम्रो भाइरल बाँसघारी चाहिँ पर त्यो गेटदेखिको देखिन्छ, तर हाम्रो जाने बाटो चाहिँ यता हो, हामी यतातिर जान्छौँ। ओ ओ ओ ल ल, हामी बाटो छिर्यौँ हाम्रो घर जानेतर्फ। माथिको डाँडाको कोशी बगरको बाटो काटेर पनि तल झरिसक्यौँ है। अब यस्तै हो आजको यात्रा, यसो मन भुलाउनुको लागि आएको हो, अरू त केही होइन।
मन हुलियो त,
मन एकदम केही मात्रामा भए पनि यसो कहिलेकाहीँ मन भुलाउनुपर्छ, दिमाग ह्याङ दिमागलाई शान्त हुन्छ।
घाम पनि लाग्दैछ, पानी पनि पर्।